नमस्ते, टेक्नो च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी एकदमै महत्त्वपूर्ण र धेरैजनालाई हुने समस्याबारे कुरा गर्नेछौँ। तपाईले कहिले यस्तो समस्या गर्नुभएको छ, एटिएमबाट पैसा निकाल्न खोज्दा खाताबाट पैसा काटिन्छ तर नगद भने एटिएमबाट बाहिर आउँदैन। यो अवस्थामा धेरै मानिसहरू आत्तिन्छन्, रिसाउँछन् र के गर्ने भनेर अल्मलिन्छन्। तर चिन्ता नगर्नुहोस्, आजको भिडियोमा हामी तपाईलाई किन यस्तो हुन्छ, तुरुन्त के गर्ने, कहाँ जाने अथवा कहाँ रिपोर्ट गर्ने, पैसा कहिले फिर्ता आउँछ भन्ने सबै कुरा बुझाउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई खुब सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। एटिएमबाट पैसा किन काटिन्छ तर नगद आउँदैन? सबैभन्दा पहिले हामी बुझौँ यस्तो अवस्था किन अथवा यस्तो समस्या किन हुन्छ। ब्याङ्क सर्भर समस्या। कहिलेकाहीँ ब्याङ्कको प्रणाली सर्भर ढिलो चल्दा कारोबार पुरा जस्तो देखिए पनि नगद निस्किँदैन। अर्को छ एटिएम मेसिन फेल हुनु। मेसिनमा प्राविधिक समस्या, क्यास जाम वा डिस्पेन्सर फेल हुँदा पैसा बाहिर आउँदैन। अर्को छ इन्टरनेट वा नेटवर्क समस्या। एटिएम र ब्याङ्क बिचको कनेक्सन टुट्दा कारोबार अधुरो रहन्छ। अर्को छ बिजुली समस्या। कारोबारको बिचमा बिजुली गएमा ट्रान्जेक्सन अधुरो हुन सक्छ। अर्को छ टाइम आउट समस्या। कार्ड हालेर प्रक्रिया ढिलो भएमा सिस्टमले पैसा काटेर पनि नगद नदिने समस्या अथवा अवस्था आउन सक्छ। अर्को छ कार्ड वा चिप त्रुटि। कार्ड सहीसँग नपढ्दा अथवा सहीसँग नराख्दा पनि यस्तो समस्या देखिन सक्छ एटिएममा घुसाउनुभन्दा पहिले। तुरुन्त के गर्ने, यो अवस्थामा के गर्न सकिन्छ? अब मुख्य कुरा त यहाँनिर यदि यस्तो भयो भने तपाईँले तुरुन्त के के गर्ने त अथवा कसरी यसको समस्या समाधान गर्ने? सबैभन्दा पहिले तपाईँले आत्तिनु हुँदैन। सबैभन्दा पहिले शान्त रहनुहोस्, धेरैजसो पैसा स्वत फिर्ता हुन्छ। अब त्यसपछि एटिएम रसिद लिनुपर्ने हुन्छ। यदि एटिएमले रसिद दिएको छ भने त्यसलाई सुरक्षित राख्नुहोस्। यदि रसिद आएन भने पनि चिन्ता नगर्नुहोस्। अर्को छ मोबाइल ब्याङ्किङ वा एसएमएस जाँच गर्नुहोस्। भनेको मतलब तपाईँको मोबाइल ब्याङ्किङमा गएर एसएमएसमा आफ्नो चेक गर्नुहोस्, तपाईँको खाताबाट पैसा काटेको छ कि छैन तुरुन्त चेक गर्नुहोस्। अर्को छ 4देखि 10, 4 10देखि 15 मिनट पर्खिनुपर्छ अथवा 5देखि 10, 10देखि 15 मिनट पर्खिनुपर्छ। धेरै ब्याङ्कमा सिस्टमले आफै पैसा फिर्ता गर्छ। अर्को छ एटिएम छोडेर तुरुन्तै ब्याङ्कबाट नभाग्नुहोस् अथवा ब्याङ्कबाट त्यो अवस्थामा तपाईँ ननिस्किनुहोस्। धेरैजसो अवस्थामा केही समयमै पैसा फिर्ता हुन्छ, त्यसैले पहिले पर्खिनु राम्रो हुन्छ। पैसा आएन भने के गर्ने? अब सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ, यदि 15 मिनटदेखि केही घन्टासम्म अथवा आधा घन्टासम्म पनि पैसा फिर्ता आएन भने अब तपाईँको के गर्ने अथवा त्यो अवस्थामा के गर्ने त? अब सम्बन्धित ब्याङ्कमा सम्पर्क गर्ने सबैभन्दा पहिले, र तपाईँले जुन ब्याङ्कको एटिएम प्रयोग गर्नुभयो त्यही ब्याङ्कमा तपाईँले रिपोर्ट गर्नुहोस् अथवा तपाईँले त्यहाँनिर फोन गरेर ब्याङ्कमा अथवा आफूले कस्टमर केयरमा फोन गरेर बुझ्ने तपाईँले जुन ब्याङ्कबाट एटिएम लिनुभएको छ। अब त्यसपछि तपाईँले ग्राहक अथवा सेवा हेल्पलाइन वा फोन कस्टमर केयर भन्ने हुन्छ, तपाईँले ब्याङ्कको कस्टमर केयर तुरुन्त जानकारी दिनुपर्छ अथवा तपाईँले त्यहाँनिर फोन गरेर हुन्छ अथवा एसएमएस गरेर हुन्छ, तपाईँले जानकारी गर्नुहोस्। त्यसपछि फेरि तपाईँले लिखित अथवा तपाईँले रिपोर्ट दिनुपर्ने हुन्छ अथवा तपाईँले ब्याङ्कमा गएर वा अनलाइन मार्फत मेल गरेर यी कुरा अनिवार्य राख्नु। अब के के राख्ने त तपाईँले त्यहाँनिर दिँदाखेरि अथवा फर्म फिलअप गर्दाखेरि तपाईँले जुन लिखित उजुरी छ अथवा समस्या छ त्यो दिँदाखेरि तपाईँले एटिएमको स्थान भयो, त्यसपछि मिति र समय, निकाल्न खोजेको रकम, कार्ड नम्बरको अन्तिममा 4वटा अङ्क भएको, अनि मोबाइल नम्बर भयो, अनि ट्रान्जेक्सन स्लिप यदि छ भने अब त्यो भएको अवस्थामा तपाईँको टाइम त्यो तपाईँले कति कुन टाइममा हो त्यो पनि राख्नुहोला। अब मोबाइल ब्याङ्किङ स्टेटमेन्ट राख्नुपर्ने हुन्छ, पैसा काटेको प्रमाण सुरक्षित राख्नुपर्छ तपाईँले, अथवा मोबाइल ब्याङ्किङबाट कटेको छ र भने पनि अथवा तपाईँसँग स्लिप छैन भने ब्याङ्कमा एटिएममा दिएको छैन भने पनि त्यो अवस्थामा तपाईँले त्यो राख्नुहोला। त्यसपछि ब्याङ्कको जवाफ तपाईँले पर्खिनुपर्ने हुन्छ। ब्याङ्कले अनुसन्धान गर्छ र सिस्टम के के भएको हो त्यो सबै चेक गर्छ। अनि पैसा कहिले फिर्ता आउँछ, अब त्यो समस्या, अब धेरै मुख्य प्रश्न भनेको पैसा कहिले फिर्ता आउँछ त?
सामान्यतया ब्याङ्कहरूले 24 घन्टादेखि 7 दिनभित्र पैसा फिर्ता गर्छन्। धेरै केसमा ढिलो हुनसक्छ, नभए तुरुन्तै 2-3 घन्टापछि पनि रिफन्ड हुने हुन्छ। त्यो भएन भने तपाईँले 24 घन्टाभित्र अफिसियली टाइम पछि त तपाईँको टाइम लाग्छ, त्यो पनि हुनसक्छ। कहिलेकाहीँ अब ढिला पनि हुनसक्छ, नभए छिटो नै हुन्छ। यदि अब अन्तर ब्याङ्क अर्को ब्याङ्कको एटिएम प्रयोग गरिएको छ भने चाहिँ तपाईँले त्यो अवस्थामा 7 देखि 15 दिनभित्र पनि लाग्न सक्छ। अन्तर ब्याङ्कको एटिएम तपाईँले बुझिहाल्नुभयो। तर धेरैजसो केसमा पैसा यो 100% फिर्ता नै हुन्छ, डराउनु पर्दैन। अब तपाईँको आज भोलि अथवा त्यस्तो हुनसक्छ। यस्ता समस्या रोक्ने उपायहरू के के छन् त? अब त्यो सबैभन्दा ठुलो कुरा, अब भविष्यमा यस्तो समस्या नहोस् भनेर केही महत्त्वपूर्ण यहाँनिर सुझावहरू छन् जुन मैले तपाईँहरूलाई सेयर गर्छु। र सबैभन्दा पहिलो तपाईँहरूले छ भिड कम भएको अथवा भिड कम भएको एटिएम प्रयोग गर्नु नै सबैभन्दा राम्रो हुन्छ। र सधैँ सुरक्षित र विश्वसनीय ब्याङ्क एटिएमहरू प्रयोग गर्नु राम्रो हुन्छ। तपाईँले ब्याङ्कको एटिएमको यो भन्दा पनि तपाईँले आफै विचार गर्नुहोला। अर्को, कारोबारपछि तुरुन्त मोबाइल ब्याङ्किङ चेक गर्नु नै सबैभन्दा बेस्ट हुन्छ। अर्को छ स्लिप, जुन रसिद हुन्छ सधैँ चाहिँ लिनुहोस्, त्यो ब्याङ्कले दिने स्लिपहरू भयो त्यो, अथवा एटिएम प्रयोग गर्दा एकदमै धैर्य भएर राख्नुहोस्। एटिएम प्रयोग गर्दा हतारमा अनि आफ्नो त्यो एटिएमको माथिको जुन चिपको भाग हुन्छ, चिप्स हुन्छ, अथवा त्यसलाई पहिला त्यसको ब्यालेन्स मिलाएर राख्नुपर्ने हुन्छ। त्यो अवस्थामा तपाईँहरूले त्यो विचार गर्नुपर्छ। धेरैको गल्तीहरू भनेको धेरै मानिसहरूले गर्ने गल्तीहरू के के हुन्छन् त अब यहाँनिर, जस्तै तुरुन्त ब्याङ्कमा भाग्ने होइन, ब्याङ्कबाट हुन्छ नि एटिएमबाट झिक्ने भाग्ने त्यस्तो हुन्छ, रसिद नलिने हतार जस्तो हुन्छ क्या कतिपय अवस्थामा चाहिँ। अनि एसएमएस नजाच्ने होइन, आफ्नो ब्याङ्किङ वालेटहरूमा चाहिँ के अरे तपाईँले पैसा आएको अथवा त्यहाँ कटेको सबै कुराहरू त्यो नगर्ने, प्यानिक भएर बारम्बार एटिएम प्रयोग गर्ने। कहिलेकाहीँ अब अहिले सिस्टमले काम गरेन, एरर केही देखायो भने फेरि एटिएममा हालिहाल्ने क्या, राखिहाल्ने, अनि त्यस्तो गल्तीहरू गर्नु हुँदैन। यी गल्तीले समस्या झन् जटिल बनाउन सक्छ अथवा तपाईँलाई एकछिन भयो भने तनाव हुन सक्छ। यदि तपाईँहरूले यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु नबिर्सनुहोस्। यस्ता महत्त्वपूर्ण ब्याङ्किङ जानकारी हामी नियमित।